नेकपा विभाजन भएकाले प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्छ नेपाली कांग्रेस। सरकारले विश्वासको मत लिन आवश्यक छैन, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली। जोखना हेर्दै जसपा पार्टी सत्ता समीकरणमा अझै अस्पष्ट, आफ्नै दाबी तर बन्न सकेन ओली विरुद्ध गठबन्धन। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले देशलाई नै लज्जित बनायो। रविन्द्र मिश्रा। गोकुल प्रसाद बास्कोटाको 70 करोडको टेप कता पुग्यो ढिला संग्रौला। बास्कोटाले सांसद कणेलको व्यङ्ग्य, जस्ता गुरु त्यस्तै चेला। र एमसीसी लगायतका सन्धिहरू संसदले किन अगाडि बढाएन, निकै नै दुखित छु, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सदनलाई सरकारले बिजनेस नदिएको भन्ने सांसदहरूको भनाइलाई अस्वीकार गरेका छन्। एमसीसी लगायतका सन्धिहरू संसदले किन अगाडि बढाएन भन्दै उनी जङ्गिँदै आक्रोश हुँदै प्रश्न गरेका छन् भने उनले विभिन्न सन्धि संसदमा दर्ता गराएको तर सदनले अगाडि नबढाएको भन्दै किन अगाडि नबढाएको हो भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा मन्त्री ग्यावालीले यस्तो प्रश्न उठाएका छन्। विभिन्न सन्धिहरू सदनमा सरकारले अनुमोदनका लागि पेश गरेको छ। उनले भने किनकि अगाडि बढिरहेको छैन, किन अगाडि बढिरहेको छैन म भन्न सक्दिन। सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने मात्र हो, उनले बताएका छन्। कांग्रेस सांसद दिवमणि राजभण्डारीले एमसीसी लगायतका सन्धि सदनबाट अगाडि बढाउन सरकार किन अग्रसर नभएको भनेर प्रश्न गरेका थिए। सोही प्रश्नको जवाब दिँदै मन्त्री ग्यावालीले सरकारले दर्ता गराएको छ तर संसदले अगाडि नबढाएको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्नको लागि संसदमा दर्ता गराएको तर उनले अगाडि नबढाएको भन्दै आक्रोश पोखेका छन्। एमसीसी भन्नुस्, आईएसआईको एटोमेटिक इनर्जीसँग सम्बन्धित सम्झौता भन्नुस्, अन्तर्राष्ट्रिय सन्धिहरू अनुमोदनका लागि दर्ता सरकारले गरिसकेको छ। उनले भने हामी त सधैँ तयार छौँ, सदनले किन अगाडि बढाइरहेको छैन, अचम्मै छ, उनले बताएका छन्। सदन स्वयंले यसको जवाब दिनुपर्छ। अमेरिकी सहयोग निकाय एमसीसीसँग भएको सम्झौता लामो समयदेखि संसदमा दर्ता भएर विचाराधीनमा रहेको छ। यसलाई अगाडि बढाउने विषयमा सत्तारूढ दलभित्र नै विवाद भएपछि यो सन्धि अल्पत्र परेको छ भने दलहरूबीच सहमति हुन नसक्दा यो संसदमा अल्पत्र परेर रहेको देखिएको छ। तर परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सांसदले अगाडि नबढाएको भन्दै आक्रोश पोखेका छन्। दर्शकबिन, पछिल्लो समय सांसद गोकुल प्रसाद बास्कोटा 70 करोड घोटालामा फसेको बेला यति बेला उनी जङ्गिएको अवस्था छ। समर्थन फिर्ता नलिएर आफै अड्काउने आफै पड्काउने काम भइरहेको छ भन्दै गोकुल प्रसाद बास्कोटाले नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डलाई आक्रोश पोखेका छन्। नेकपा एमाले केपी शर्मा ओली समूहका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिन चुनौती दिएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकले विशेष समयमा बोल्दै उनले विश्वासको मत दिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित गराएकालाई विश्वासको मत फिर्ता लिन चुनौती दिएका छन्। सरकार काम चलाउ भएको भन्ने टिप्पणीमा धारणा राख्दै उनले समर्थन फिर्ता भएपछि नयाँ ढंगले राजनीतिक प्रक्रिया अघि बढ्ने तर्क गरेका छन्। उनले समर्थन फिर्ता नलिए आफै अड्काउने आफै पड्काउने काम राजनीतिक दलहरूबाट भएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड तर्फ लक्षित गर्दै उनले बताएका छन्। उनले भने कसरी हुन्छ काम चलाउ सरकार, सरकार गठन भएको जगभित्र के छ, समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका लागि निम्ति कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने काम चलाउ भयो, आक्रोश हुँदै जङ्गिँदै उनले प्रश्न सोधेका छन्। कसरी काम चलाउ भयो, विश्वासको मत प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसले दिएको हो, हिजो फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त, बन्दी बनाएर हामी जान सक्दैनौँ, आफै अड्काउने आफै पड्काउने के गर्ने हो गर्नुहोस्, उनले बताएका छन्। दर्शकबिन, यता भने नेपाली कांग्रेसका एक नेताले गोकुल प्रसाद बास्कोटालाई व्यङ्ग्य प्रहार गरेका छन्। प्रधानमन्त्री ओली समूहका सांसद गोकुल प्रसाद बास्कोटा बोले लगत्तै बोलेका सांसद कणेलले बास्कोटालाई व्यङ्ग्य गर्दै भने जस्ता गुरु त्यस्तै चेला र म त्योतिर जान चाहन्न भन्दै उनले व्यङ्ग्य गरेका छन्। यसैबीच उनले बास्कोटालाई सांसद कणेलले व्यङ्ग्य प्रहार गर्दै जस्ता गुरु त्यस्ता चेला र 70 करोड घोटालाको टेप कहाँ गयो भन्दै उनले प्रश्न गरेका छन्। दर्शकबिन, यता भने नेकपा विभाजन भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ भन्दै आज पनि काङ्ग्रेसले चर्को आवाज उठाएको छ। सरकारको विश्वासको मत लिन आवश्यक नरहेको भने प्रधानमन्त्री पक्षका नेता परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामलीले जानकारी दिएका छन्। जोखना हेर्दैछ यति बेला जसपाले सत्ता समीकरणमा अझै अस्पष्ट देखिएको छ। दर्शकबिन, यता भने पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले देशलाई नै लज्जित बनाएको भन्दै अध्यक्ष रविन्द्र मिश्राले टिप्पणी गरेका छन्। गोकुल बास्कोटाको 70 करोडको टेप कता पुग्यो भन्दै डिला सङ्ग्रौलीले प्रश्न गरेका छन् भने प्रधानमन्त्रीमा अलिकति पनि नैतिकता भए विश्वासको मत लिनै पर्छ भन्दै नेकपा माओवादी केन्द्रले पनि बताएको छ। दर्शकबिन, यता भने सरकारले एमसीसी लगायतका सन्धिहरू संसद अगाडि बढाएको भए तापनि संसदले रोकिदिएको भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामलीले जङ्गिएका छन्। यता भने माधव कुमार नेपाल आफूलाई सुधार्नुपर्छ भन्दै विष्णु रिमालले अभिव्यक्ति दिएका छन्। दाउ दर्शकबिन, पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन खोजिरहँदा यता भने महन्त ठाकुरले कुरा क्लियर गरेका छन्। काङ्ग्रेससँग सहकार्य हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गरेर या त उनीसँग सँगै जाने नभए चुनावमा जाने बताएका छन्। जनतावादी समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कुरामा भर नभएकोले काङ्ग्रेससँग सहकार्य नगर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा नेता ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसपाको माग पूरा गर्ने गरी सहकार्य हुने बताएका छन्। प्रधानमन्त्री ओलीले जसपाको एजेन्डाहरू सम्बोधन गर्ने तयारी भएकाले गर्दा अहिले ओलीको सरकार नै समर्थन गर्न सक्ने नेता ठाकुरले उल्लेख गरेका छन्। जसपा पार्टीको मागहरू जेलमा रहेका नेताहरूको मुद्दा फिर्ता, संविधान संशोधन, नागरिकता जातीय आधारमा राज्य पुनर्संरचना लगायत रहेका छन्, जुन प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने बाचा गरेको नेता ठाकुरले बताएका छन्। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन खोजिरहँदा उता भने जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको रक्षा गर्दै आएको छ। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले बोली फेरिरहेकोले गर्दा विश्वास गर्न नसकिने उनले बताएका छन् भने कार्यक्रममा नेता ठाकुरले भने संसद विघटन गरेर जुन गल्ती प्रधानमन्त्री ओलीले गर्नुभयो त्यसलाई अदालतले सच्याइसकेको छ। अहिले संसद राम्रोसँग चलिरहेको छ, त्यसैले त्यही कुरालाई लिएर अल्झिनु नहुनु भएको उनले बताएका छन्। अहिले शेरबहादुर देउवा कुरा फेरेर बोल्ने अनि प्रचण्डज्यू सरकारको समर्थन फिर्ता नलिने अनि जसपालाई जो दोष लगाउने उनले आरोप लगाएका छन्। हाम्रो माग प्रधानमन्त्रीले सम्बोधन गर्ने अनि अगाडि बढ्नु भएको छ भने हामी किन ओलीलाई साथ नदिनु उनले उल्टै प्रश्न गरेका छन्। कुराकानीको क्रममा महन्त ठाकुरले आफू सरकारको नेतृत्व गर्न समेत तयार रहेको बताएका।